अब यो तीन चुला भनेको हामीले यहाँनिर चाहिँ पूजा गर्छौँ। हाम्रो पिता पुर्खा आमा बाबु सबै।
खुट्टा भएको यसो गरेर खेल्छु।
बाली चाहिँ हामीले थन्कायौँ है भनेर हामीले यो पूजा गरेको हजुर।
अब हामीले किन यो उधौली उँभौली गरियो त भन्दाखेरि जहिले पनि हामी प्रकृतिक पूजक भएको हुनाले साथ दिएर नै हामीले अन्न नयाँ अन्नबालीहरू भित्रायौँ। यसकै खुसियालीमा हामी नाच्छौँ, गाउँछौँ, रमाउँछौँ।
Hello guys, welcome to my new vlog. आज चाहिँ म तपाईहरुलाई स्पेसल्ली आज हाम्रो राईहरूको चाहिँ स्पेसल चाड उँधौलीको गोकर्णेश्वरमा चाहिँ भइरहेको तपाईहरुलाई देखाउन लागिरहेको छु हैन। आज चाहिँ स्पेसल पुरै उँधौलीमा म यहाँ गोकर्णेश्वर आइपुगिसकेको छु। यो जङ्गलमा चाहिँ हाम्रो चाहिँ विशेष गरी पूजा हुन्छ अनि यहाँ चाहिँ हाम्रो उँधौलीमा प्रकृति यहाँ हाम्रो जङ्गलमै पूजा गर्ने गरिन्छ। र आज चाहिँ के भइरहेछ त साकेलामा हेरौँ न त उँधौली पर्वमा। सो गाइज, म चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ एक्सप्लोर गर्न लागिरहेको छु, देखाउँदैछु है कस्तो। Let's see guys है, अब हामी पनि त्यस्तो छ है। अगाडि चाहिँ हाम्रो सबैजना कल्चरल ड्रेसमा आइसक्नु भएको छ। यो चाहिँ गोकर्णेश्वरको जङ्गल हो, यो जङ्गलको स्तूपा हो। सबैजना आफ्नो कल्चरल ड्रेस लाएर चाहिँ आइसक्नु भएको छ। राई लिम्बूहरूमा चाहिँ धेरै प्रकारको हुन्छ राईहरू पनि। सो गाइज, अब आफ्नै थोरै चाहिँ यो साकेला गर्ने, साकेला नाच्ने चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ है।
ए हाई, कहाँ होला हजुरको घर?
हेलो, मेरो सङ्खुवासभा
थाहा छैन, के को लागि होला यो?
यो भ्लगको लागि हो।
हामी त इलामे है।
लगाइदिनु न।
हजुर, सेवा हजुर। शुभराज राई, टेम्के मयु गाउँपालिका 4, किराँत यायोखा टोखा नगर कार्य समितिको चाहिँ उपाध्यक्ष पनि हुँ। यो साकेलाको चाहिँ सहायक पुजारी पनि हुँ। सम्पूर्ण देश विदेशमा छरिएर रहनुभएको सम्पूर्णलाई यसलाई चाहिँ दङदवा भनिन्छ, साकेला उधौली। यहाँहरू सबैलाई चाहिँ नि मेरो हार्दिक हार्दिक शुभकामना।
यो चाहिँ कसरी सुरुवात भयो र हाम्रो पिता पुर्खाले चाहिँ कसरी चाहिँ मनाउन थाले त्यसको विषयमा थोरै कुरा राखिदिनु न।
हस् हजुर, यसको लागि अब परापूर्वकालदेखि नै अब मनाएर ल्याइएको हो। अब यसमा चाहिँ हामीले उधौली उभौली भन्ने दुईटा कुराहरू छ। यसमा अब हामी चाहिँ विशेष गरी हामी किराँतहरू चाहिँ प्रकृति पूजक भएको हुनाले तीहरूलाई चाहिँ हामीले मान्दै लिएको पनि हो र प्रकृतिमै हामी रमाउँछौँ, रमाएका पनि छौँ। र मैले चाहिँ के भन्न चाहन्छु भने अब हामीले किन यो उधौली उभौली गरियो त भन्दाखेरि जहिले पनि हामी प्रकृति पूजक भएको हुनाले अब जुन बेला हामी अहिले चाहिँ भनेको अब हामीले विशेष गरी नयाँ अन्न बालीहरू हुन्छन्, जो हामीले अब धान कोदो मकै जे जे छ हाम्रो नयाँ बालीहरू उत्पादन हुन्छन्, ती उत्पादनहरूलाई चाहिँ ल है अब हामीलाई यसरी चाहिँ नि प्रकृति पुर्खाले भनौँ, अब सुम्निमा पारवाङ जे भनौँ, हाम्रो चाहिँ उहाँहरूको आशीर्वाद पाएर नै चाहिँ नि हामीले चाहिँ अन्न बाली भित्राउन सफल भयौँ। प्रकृतिले हामीलाई साथ दिएर नै हामीले नयाँ अन्न बालीहरू भित्रायौँ। यसकै खुसियालीमा हामी नाच्छौँ, गाउँछौँ, रमाउँछौँ।
यो पूजा भनेको हाम्रो राईहरूको संस्कृति, हाम्रो परम्परादेखि यो भूमे पूजा, साकेला, सामखा, सिकारी भन्ने चलन आएको थियो। तर हामीले प्रथम कुरो यसमा हामीले के पूजा गर्छौँ, पहिला भूमे पूजा गर्छौँ। भूमे पूजा भनेको हामी नाग नगिनी खोला नाला यसको बारेमा हामीले पूजा र देवतालाई चाहिँ भागेर पूजा गर्छौँ। त्यसपछि साकेला, साकेला भनेको हाम्रो राईहरूको वर्ष दिनमा दुईचोटि हुन्छ, उभौली उधौलीमा। उभौलीमा भनेको हामी खेतीबाली गर्छौँ, भिर पहिरो बाँदर कुन्दर के के कोही चोटी पनि खोरे खाने गर्छौँ, गरेका छौँ। तर नलागोस् र बाढी पहिरो नलागोस्, छेदभेद नलागोस् भनेर उभौली चाहिँ गर्छौँ। तर यो चाहिँ उधौली, उधौली भनेपछि चाहिँ हामीले खेतीपाती गरेको सबै दुःख धान मकै कोदो जे पनि हामीले खेतीपाती गऱ्यौँ, फलायौँ फुलायौँ, बाँदर चौरा सबै भिर पहाडबाट रोकिएको भएको उब्रेको खेतीबाली चाहिँ हामीले थन्कायौँ है भनेर हामीले यो पूजा गरेको हजुर। जुनै पनि हामीले यो हाम्रो किराँत राई जातिहरूले हाम्रो मुन्धुम अनुसार, मुन्धुमी अनुसार सत्ययुग पुर्खाहरूको पालादेखि भएर आएको 1600 सिकारी हुन्छ। 1600 सिकारीमा हामीले यहाँको यो देवस्थललाई जस्तै भूमेथान साकेलाथान राख्यौँ, उहाँहरूको एउटा चौकीदार यसो घुमफिर यस्तै गर्ने एउटा हामीले चाँद सिकारी भन्ने चाहिँ हामीले यहाँ राखेको छौँ। र जहाँसुकै जुनै पनि हाम्रो राईहरूको मुन्धुममा सुप्तुलुङ सामखा यी पूजाहरू गरेपछि सिकारी बेगर हुँदैन, हामीले सिकारी चाहिन्छ। र हाम्रो कोही मराउ पराउ भयो, कोही बाजेहरू चाहिँ सिकारी बाजे हुन्छन्, कोही नेम्रे सिकारी नामरुङ सिकारी हुन्छन्, तर हाम्रो यहाँ राम्रो सिकारी छ है प्रभु। ल यसरी गरेका छौँ है हाम्रो। यो अब यो तिन चुला भनेको उनले हाम्रो पिता पुर्खाहरू चेप्जुहरूले बनाएर ल्याएको। कसैको भाषामा सुप्तुलुङ भन्ने चलन छ, कसैको भाषामा सामखा भन्ने चलन हुन्छ। हाम्रो बान्ता राईहरूको सुम्निलुङ, पारुलुङ, हुमालुङ भन्छौँ, चाम्लिङहरूकोमा चाहिँ पापालुङ, मामालुङ, रुङ्रीलुङ भन्छौँ। तर त्यसै कारण आफ्नो आफ्नो भाषा, आफ्नो आफ्नो संस्कृति, आफ्नो जनजाति अनुसारको हामीले यहाँनिर चाहिँ पूजा गर्छौँ। हाम्रो पिता पुर्खा आमा बाबु सबैलाई हामीले पुरेर चाहिँ यसो हामीले हाम्रो सुप्तुलुङ हाम्रो सामको सबै दाइ दाजुभाइ सबैजनाको हार्ने बस्ने ठाउँ यही हो हजुर हाम्रो चाहिँ।
रगतले होइन पसिनाले यो देश बनाउनुपर्छ। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू।
साथीहरू एकदमै रमाइलो भाइब्स आइरहेछ यहाँ साकेलाको चाहिँ चारैतिर होइन। सबै आफआफ्नो हुन्छ नि, हाम्रो राईमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट राईहरू हुन्छ, त्यो राईहरूकोमा चाहिँ आफआफ्नो तरिकाले चाहिँ साकेला नाचिरहनु भएको छ। एकदमै रमाइलो छ। तपाईँहरू पनि यहाँ गोकर्णेश्वर आउनु होला। तपाईँ टुँडिखेल भ्याउनुहुन्छ भने टुँडिखेलमा पनि आउन सक्नुहुन्छ। सो यहाँ चाहिँ हाम्रो उधौली पर्वकै दिन हुन्छ, उधौली र उँभौली गरेर दुईचोटि हुन्छ। सबैजना आउनु होला। साथीहरू एकदमै रमाइलो भइरहेको छ, फेरि देखाउँदैछु तपाईँहरूलाई कति रमाइलो भइरहेछ भनेर चाहिँ।
यसो गरेर खेल्छु।
कता यहाँ पो राम्रो। हो साथीहरू, तपाईँलाई मेरो भ्लग कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्नुहोला। यो किराँतीहरूको एकदमै ठुलो चाड उँधौली पर्वको चाहिँ यहाँहरूलाई फेरि पनि शुभकामना दिँदै म चाहिँ यहाँहरू मार्फत बिदा हुन्छु है साथीहरू। ल फेरि पनि भेटौँला नेक्स्ट भ्लगमा। अहिलेको लागि चाहिँ सबैजनालाई सेवारो, ह्याप्पी उँधौली है।